गर्न योग्य पनि योग्य केवल एकमात्र तपाईँ हुनु रहेछ। हे भगवान, मैले आज हजुरमाथि आफ्नो माया प्रस्तुत गरेँ। परमात्मा, तपाईँ मायाको पति हुनुहुन्छ। यस्ता मायाका पति समक्ष मैले आफ्नो माया प्रस्तुत गर्ने काम गरेँ। परमात्मा, मैले ठुलो अपराध गरेँ, तसर्थ मलाई क्षमा गरिबक्सु। हे परमात्मा, तपाईँ ईश्वर हुनुहुनेछ, तपाईँ नारायण हुनुहुनेछ। यस्ता नारायणमाथि मैले यस्तो प्रकारको जुन कर्म गरेँ, तसर्थ मलाई क्षमा गर्नुहोस् परमात्मा भन्दै आज ब्रह्मदेवले यसरी स्तुति गर्ने काम गर्नुभयो। मेरो गोविन्द भगवान कस्तो हुनुहुन्छ? नीलमेघको समान अत्यन्त नै सुन्दर हुनुहुन्छ। तपाईँ श्याम विग्रह स्वरूप हुनुहुन्छ। त्यसमा पनि परमात्मा तपाईँले जुन पीताम्बर लगाउनु भएको छ, त्यो पीताम्बर बिजुलीको सदृश चाहिँ चम्किरहेको छ परमात्मा। साथसाथै तपाईँले कर्णमा भनेका कानमा जुन कर्णफुलहरू लगाउनु भएको छ, त्यो कर्णफुलको कारणले गर्दा कानको शोभा बढिरहेको छ मेरो ठाकुर। तपाईँलाई जुन अत्यन्त नै प्रिय भएको जुन मयूर पङ्ख हो, मयूर पङ्ख परमात्मा तपाईँले आफ्नो माथामा धारण गर्नुभएको छ। त्यस्तै प्रकारले गरे परब्रह्म परमात्मा हातमा जुन वेणु लिनुभएको छ, त्यो वेणुलाई लिएर गएर आफ्नो अधरमा राख्ने काम गरिबक्सिन्छ परमात्मा, जसलाई गएर भनिन्छ वृद्धसिंही जुन बाजा भन्ने काम गरेको हो। त्यो वेणु तपाईँलाई अत्यन्त नै प्रिय रहेको छ परमात्मा। तसर्थ हे परमात्मा, अब मैले गरेको जुन गल्तीको लागि म क्षमा याचना गर्न चाहन्छु भन्दै ब्रह्मदेवले आएर भगवान गोविन्दको स्तुति गर्ने काम गर्नुभयो। भगवान परमात्मा प्रफुल्लित हुनुहुन्छ र भन्नुहुन्छ, ब्रह्मदेव, मसँग तिमीले जुन परीक्षा लिने काम गर्यौ, तसर्थ आफूले जुन योगनिद्रामा जुन सुताएका जुन गाई बाछाहरू त्यसै गोपालसँग ल्याउने काम गर्यो। ब्रह्मदेवले ल्याएर परमात्मा ठाकुरको चरणमा अर्पण गर्नुहुन्छ र आफूले जुन निर्मित गरेका गाई बाछाहरू छोड्नुभयो। यसरी भगवान परमात्मा नारायणले, हे राजन, जस्ताको तस्तै जुन गाई बाछाहरू निर्माण गर्नुभएको थियो, ब्रह्मदेवले स्तुति गर्नुभयो। ब्रह्मस्तुतिको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दै जानुभयो। त्यस्तै प्रकारले गरेर जो धेनुकासुर नाम गरेको असुरको आगमन हुनु, धेनुकासुरलाई पनि परब्रह्म परमात्माले समाप्त पार्ने काम गर्नुभयो। त्यसबाट गएर जुन तेज थियो, तेज गएर भगवान श्री कृष्णचन्द्र परमात्मा नै विलीन हुन जान्छ। महाराज परीक्षितले यहाँ प्रश्न गर्न लाग्नुभयो, प्रभु, धेनुकासुर पूर्वजन्ममा को थियो, किन यस्तो प्रकारले आज भगवान परमात्मामाथि क्रोध पोख्नको निमित्त आएको छ भन्दाखेरिमा, धेनुकासुर पूर्वजन्ममा को रहेको थियो, म त्यसको बारेमा चरितार्थ गर्छु। राजन, एकाग्रचित्त गरी श्रवण गर्नुहोस्। जसै गरी बलिको जुन पुत्र रहेको छ, यो साहसी नामक बलिको पुत्र रह्यो। एक दिनको कुरा हो, जुन गन्धमादन नाम गरेको पर्वतमा तिलोत्तमा नाम गरेको अप्सराको साथमा विहार गरिरहेको थियो राजन। त्यतै गएर त्यो गन्धमादन नाम गरेको पर्वतमा नै दुर्वासा नाम गरेका ऋषि समाधिस्थ भएर चाहिँ परब्रह्म परमात्माको ध्यान गर्ने काम गर्नुहुन्थ्यो। यसरी साहसिक भएको जुन बलिका जुन पुत्र भए, यो तिलोत्तमा नाम गरेको जुन अप्सराको साथमा यस्ता प्रकारले काम क्रीडा गरेको देख्दाखेरिमा ऋषि दुर्वासाले भन्ने काम गर्नुभयो, हे बाबु, यो काम रूपी बाणलाई तिमीले यस्तो प्रकारले प्रहार गर्नु हुँदैन। यो ठाउँ भनेको पवित्र ठाउँ, पुण्यभूमि हो। पुण्यभूमिमा यस्तो प्रकारको कर्म नगर भनेर भन्दाखेरिमा त्यसले मानेन। त्यसपछि गएर दुर्वासा ऋषिले चाहिँ श्राप दिने काम गर्नुभयो, हे राक्षस भएर जन्म पर्नुहोस् अथवा तैँले जुन कर्म जुन गर्न नहुने त्यो कर्म तैँले गरिस्, अब त मानव असुर योनिमा गएर पैदा होस् भनेर श्राप दिने काम गर्नुभयो। त्यसै कारणले गर्दाखेरिमा यो गएर यो धेनुकासुर गधाको जस्तो रूप चाहिँ धारण गरेको थियो। भगवान परमात्माले त्यसलाई समाप्त पार्नुभयो र त्यसबाट जो तेज थियो भगवान परमात्मा नै विलीन भएको राजा परीक्षित भन्ने राजा परीक्षितलाई यहाँसम्मका कथाहरू ल्याएर व्यक्त गरेर सुनाउनुभयो भने तिलोत्तमा जो नाम गरेकी जुन अब अप्सरा भइन्, त्यो अप्सरालाई पनि श्राप प्राप्त भयो। त्यो अप्सरा गएर बाणासुरकी जुन पुत्री उषा भएर नै प्राकट्य हुने काम गरेकी थिइन्, जसले भगवानको जुन पौत्र भएको अनिरुद्धको साथमा जुन समागम गरेको अनिरुद्धले उसलाई स्वीकार गर्नुभएको थियो भन्ने प्रसङ्ग पनि यहाँ व्यक्त गर्ने काम गर्नुभयो। अगाडि गइसकेपछि कालिया नाम गरेको जुन नागको जुन चरित्र रहेको छ, राजन, म तपाईँलाई कालिया नाम गरेको नागलाई पनि मेरो गोविन्द भगवानले नाच्ने काम गर्नुभएको थियो।
एक समयको कुरा हो, भगवान परमात्मा नारायण जब आफ्ना बाल गोपाल सखाहरूको साथमा खेल खेल्दै हुनुहुन्थ्यो, जब बलहरू खेल्दै हुनुहुन्थ्यो, बलहरू खेल्दै खेल्दै जानुभयो र त्यो बल गएर चाहिँ एउटा तलाउमा खस्दछ, जुन यमुना नाम गरेको नदीको दहमा खस्ने काम गर्यो। त्यति भइसकेपछि भगवानका जुन सखाहरूले भने, हेर कृष्ण, हामीलाई त बल चाहिएको छ, जसरी पनि हामीलाई त्यही बल ल्याऊ भनेर माग्नुभयो। श्री कृष्णचन्द्र परमात्माले भनिबक्सिन्छ, तिमीलाई एउटा बल गयो त के भयो, म हजारौँ बल ल्याइदिन्छु, अरू अरू पाइहाल्छ नि, त्यसलाई छोडिदेऊ। यिनीहरूले भन्न लाग्यो, हामीलाई होइन, हाम्रो जुन बल हो त्यही चाहिएको छ, त्यही ल्याऊ। ल ठिकै छ, तिमीहरूको इच्छा त्यस्तै रहेको छ भने म यो यमुना नाम गरेको नदीमा बनेको दहमा गएर त्यो बललाई ल्याउँछु भन्दाखेरि कुनै कुनै जुन गोपाल सखाले भन्न लागे, होइन कृष्ण, त्यस दहमा जान मिल्दैन, किनभनेदेखि त्यस दहभित्र त अत्यन्त नै विषय विषययुक्त भएको यो जल, त्यसमा गएर कालिया नाम गरेको नागले चाहिँ बास गर्ने काम गर्दछ, त्यहाँ जान मिल्दैन भन्न लाग्नुभयो। गोविन्द भगवान परमात्माले भनिबक्सिन्छ, तिमीहरू चिन्तित नहो, यसै ठाउँमा बस्दै गर, म छिटोभन्दा छिटो गएर चाहिँ जल ल्याउँछु भन्दै भगवान परमात्मा नारायणले आफ्नो माथिको दुपट्टा जो रहेको छ कम्मरमा कस्ने काम गर्नुभयो। आफूले लिने जुन वेणु भनेको बाँसुरी हो, त्यसै बाँसुरीलाई पनि कम्मरमा घुसार्नुहुन्छ। कदमको वृक्षमा चढ्नुभयो र कदमको वृक्षमा चढेर गोविन्द भगवान परमात्मा नारायणले चाहिँ यमुना नाम गरेको नदीको दहमा चाहिँ प्रवेश गर्ने काम गर्यो राजन। उता गइसकेपछि जुन दिनमा बलरामजी गोठालो आउनुभएको थिएन, गोपाल सखाहरू जो रहे, गोपाल सखाहरूले गएर भन्न लागे, कृष्ण अब यस दहमा फालेको छ, अब कृष्णलाई त्यो कालिया नाम गरेको नागले समाप्त पार्नेछ, अब कृष्ण आउँदैन, त्यसै कारणले गर्दाखेरिमा गएर नन्द बाबा र यशोदा मैयालाई भनिदिनु पर्यो भन्दै गोपाल सखाहरू जुन गोकुल भूमिमा पुग्ने काम गर्यो राजन। गोकुल भूमिमा पुगे गएर चाहिँ भन्न लाग्नुभयो, हे नन्द बाबा, हे यशोदा माता, हे बलदाऊ, अहिले कृष्ण परमात्मा जो हुनुहुन्छ हाम्रा सखा, हाम्रा साथी, यमुना नाम गरेको नदीभित्र प्रवेश गर्ने काम गर्नुभयो। जहाँ कालिया नाम गरेको नाग बस्ने काम गर्छ त्यहाँ गएको छ भन्ने बित्तिकै नन्द बाबा, यशोदा मैया, सम्पूर्ण गोपिनीहरू साथसाथै बलरामजी पनि अब कृष्णले यो आज राम्रो काम गरेन भन्दै दुखित हुँदै आँखाबाट आँसुको धारा बहाउँदै हाहाकार हुकार चित्कारको साथमा त्यसै यमुना नाम गरेको नदीको तटमा आएर बिलाउना गर्न लाग्नुभयो राजन। बिलाउनाहरू भई उता गएर भगवान परमात्मा नारायण दहभित्र प्रवेश गर्नुभएको छ। नागका पत्नीहरूले देख्ने काम गरे। नागका जब पत्नीहरूले देखिसकेपछि तपाईँ को हुनुहुन्छ, किन यस ठाउँमा आउने काम गर्नुभयो? अहिले हाम्रा स्वामी शयन गरिरहनु भएको छ, यदि हाम्रा स्वामी जागृत हुनुभयो भनेदेखि तपाईँलाई छोड्नेवाला छैनन्, तसर्थ तपाईँ किन आउनुभएको भनेर सोद्धाखेरिमा नागपत्नीहरूलाई मेरो गोविन्द भगवानले भनिबक्स्यो, म अहिले यस ठाउँमा हामीले खेल खेल्दै क्रममा बल आइपुगेको छ, त्यो बल लिनको निमित्त नै आएका हौँ, मलाई त्यो बल देऊ भन्दाखेरिमा यी संवादहरू चलिरहेका थिए। कालिया नाम गरेको नाग जागृत भयो, फुङ्कार भर्न लाग्यो। त्यसपछि आएर कालिया नाम गरेको नाग र मेरो गोविन्द भगवानको युद्धहरू भएका थिए राजन। युद्ध गर्दै गर्दै जाने काम गर्नुभयो। कहिले गएर कालिया नाम गरेको नागले भगवान श्रीकृष्ण परमात्मालाई प्रहार गर्दछ र कहिले गएर श्रीकृष्ण चन्द्र परमात्माले पनि कालिया नाम गरेको नागलाई प्रहार गर्नुभयो। यस्तै प्रकारले घमासानहरू युद्ध हुँदा हुँदै गए। कालिया नाम गरेको नागले मेरो गोविन्द भगवानलाई चाहिँ फड फड यसरी बान्ने काम गर्यो। भगवान सूक्ष्मभन्दा पनि सूक्ष्म हुनुहुन्छ, स्थूलभन्दा पनि स्थूल भइबक्सिन्छ। आज कालिया नाम गरेको नागले जब बेर्ने काम गरेको थियो, भगवान त्यसबाट सूक्ष्म रूप धारण गर्दै बाहिर फुत्त निस्कनुहुन्छ र कालिया नाम गरेको नागलाई फडै फडमा चाहिँ हिर्काउन लाग्नुभयो। सम्पूर्ण दाँतहरू खसे, त्यसपछि रगतहरू बग्न लागे। अब त्यति भइसकेपछि कि नागका पत्नीहरूले आएर चाहिँ स्तुति गर्न लाग्नुभयो। कस्ता प्रकारले स्तुति गर्न लाग्नुभयो भनेदेखि नागका पत्नीहरूले आएर जुन 21 श्लोकद्वारा परमात्माको स्तुति गरिएको छ, जसमा नागका पत्नीहरूले सबैभन्दा पहिले भनिएको छ, आफ्ना पतिले गरेको जुन अपराधको दण्डको क्षमा याचना माग्ने काम गरे। 10 श्लोकबाट चाहिँ भगवान परमात्माको चरण प्रणाम गर्ने काम गरे। 5 श्लोकबाट भगवान परमात्मा प्रति चाहिँ यस्तो प्रकारको आफ्ना पतिले गरेको क्षमा याचना गरिएको छ। भन्न लाग्नुभयो, परमात्मा, अहिले हाम्रा जुन स्वामी हुनुहुन्छ कालिया नाम गरेको नाग, नागले गरेको जुन कर्म, त्यसको लागि हामी क्षमा याचिरहेका छौँ। परमात्मा, हामीलाई केही पनि चाहिएको छैन। न नागपृष्ठं न च सार्वभौमं न पारमेष्ठं न रसाधिपत्यम्। परमात्मा, हामीलाई स्वर्गको कामना पनि हामी गर्दैनौँ। परमात्मा, अणिमा महिमा आदि गरेका जुन अष्टसिद्धिहरू पनि त्यो पनि चाहिएको छैन। हे परमात्मा, तपाईँ सम्पूर्ण यी सिद्धिहरूका खानी हुनुहुरहेछ, सम्पूर्ण देवताहरूका देवता हुनुहुरहेछ। तपाईँलाई हामीले चिन्न सकेन परमात्मा, क्षमा गरिबक्सोस् भनेर प्रार्थना गरिसकेपछि भगवान परमात्माले भन्नुहुन्छ कालिया नाम गरेको नागलाई, हे कालिया, तँ यस ठाउँमा बस्न मिल्दैन, तँ यस ठाउँमा जा भन्नुभयो। कालिया नाम गरेको नागले भन्न लाग्यो, प्रभु, म कहाँ गएर बस्नु त, मलाई बस्ने कुनै आधार दिनुहोस् भन्दाखेरि जहाँबाट आएको थिइस् त्यहीँ गइहाल। ल ठिक छ परमात्मा, मलाई त्यस ठाउँमा त जानेछु, मलाई एउटा डर रहेको छ, त्यो डर त्रास तपाईँले हटाइदिनुहोस्। के डर रहेको छ? हेर, जहाँबाट म आएको थिएँ त्यहाँ जाँदाखेरिमा मलाई गरुडले खाइदिने काम गर्छ। म गरुडदेखि डराएर भागेर यस ठाउँमा आएर बसेको थिएँ परमात्मा भन्दाखेरिमा मेरो गोविन्द भगवानले भनिबक्स्यो, अब उपरान्त तँलाई गरुडको कुनै डर हुने छैन, तेरो शिरमा मेरो पाउको चिन्ह रहेको छ, अब तैँ डर मान्नु पर्दैन, जा भनेर परमात्मा परमात्माले भनिबक्स्यो। र उता जुन यमुना नाम गरेको नदीको तटमा नन्द बाबा, यशोदा मैया, बलराम, त्यसै गरी गोपाल सखाहरू, सम्पूर्ण गोपिनीहरू दुखित भइरहेका, हाहाकार होकार चित्कारको साथमा रोइरहेको अवस्थाका बीचमा कालिया नाम गरेको नागको जुन शिरमा चढेर मेरो गोविन्द भगवान परमात्माले वेणुवादन गर्ने काम गर्नुभएको थियो र माथि आउने काम गर्नुभएको। राजा परीक्षित भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले यहाँसम्मका कथाहरू व्यक्त गरेर सुनाउनुहुन्छ। अगाडिको जुन प्रसङ्ग अनुसार।